परमप्रभु आफै तिम्रो अघि जानुहुनेछ, तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ अनि निरुत्साहित नहौ भनिकन यहाँनिर बोल्नुहुन्छ। आजको दिन तपाईँको जीवनमा, तपाईँको कष्टमा, तपाईँको समस्यामा, तपाईँको प्रार्थनामा परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि उहाँले तपाईँलाई भन्नुभएको छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर समय जो परमेश्वरले तपाईँ अनि मेरो निम्ति भनिकन दिनुभएको छ, अनि यो परिस्थितिमा हामी परमेश्वरको वचनद्वारा केही आशिषमय घटनाहरूलाई अनि तपाईँ र मेरो जीवनको निम्ति एउटा लाभदायक विषयवस्तुलाई आजको दिनमा हामीले हेर्नेछौँ। तपाईँहरू जतिजना पनि यो भिडियोलाई क्लिक गरिकन अगाडि बढ्नु भएको छ, आजको भिडियोको शीर्षक तपाईँलाई थाहा छ, कष्टको बेलामा परमेश्वरसित जोडिनको निम्ति पाँचवटा शक्तिशाली घोषणाहरू। हामी जब दुःखमा हुन्छौँ, जब कष्टमा हुन्छौँ, हामी के कुरालाई दाबी गरिकन परमेश्वरको अघिल्तिर जान सक्छौँ, सो विषयलाई आजको दिनमा हामी हेर्नेछौँ। र परमेश्वरको सामर्थ्य र शक्तिशाली उपस्थितिले तपाईँ अनि मेरो जीवनमा भर्नुहुनेछ। हाम्रो दुर्बलता, हाम्रो कष्ट, हाम्रो समस्याको बावजुद पनि हामी परमेश्वरमा रमाहट गर्न सक्छौँ। परमेश्वर हामीलाई छुटकारा दिन सक्नुहुन्छ, परमेश्वर हामीलाई स्वतन्त्र गर्न सक्नुहुन्छ अनि परमेश्वरको आशिषले तपाईँ र मेरो जीवनमा नयाँ मार्ग अनि नयाँ शक्तिशाली बाटोलाई खोल्दछ भन्ने कुरालाई हामीले थाहा गर्न सक्छौँ। यहाँनिर हामी आजको दिनमा केही कुराहरूलाई हेर्नेछौँ, पाँचवटा विषयवस्तुहरूलाई हेर्नेछौँ, जुन कुरा चाहिँ जब हामी कष्टमा हुन्छौँ, जब हामी दुःखमा हुन्छौँ, जब हाम्रो जीवनमा खाँचो हुन्छ, जब हामी समस्यामा हुन्छौँ, त्यस घडी हामी यी कुराहरूलाई दाबी गर्न अथवा घोषणा गर्न सक्दछौँ। पहिलो कुरा, परमेश्वर मेरो बल र मेरो बचाउने चट्टान हुनुहुन्छ। परमेश्वरसँग मैले भरोसा गर्दै गर्दा उहाँ नै मेरो बल हुनुहुन्छ भनिकन दाउदले आफ्नो जीवनमा दाबी गर्दै गरेको अनि हरेक विश्वासीले आफ्नो जीवनमा दाबी गर्नुपर्ने महत्त्वपूर्ण कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। आजको दिनमा पहिलो कुरा हामी दोस्रो शमूएल 22 अध्याय जसको 2 पदमा गइकन हेर्नेछौँ, जहाँनिर यसरी लेखेको हामी पाउँदछौँ, परमप्रभु मेरो चट्टान, मेरो किल्ला अनि मेरो उद्धारक हुनुहुन्छ भनेर त्यहाँनिर हामी लेखेको पाउँदछौँ। त्यसै गरी मेरो प्रिय मित्र, जब हामी कष्टमा अथवा दुःखमा हुन्छौँ, जब हाम्रो चारैतिर समस्याले घेरिएको अवस्था हुन्छ, त्यो घडी तपाईँले बोल्नुपर्ने घोषणा, परमप्रभु मेरो चट्टान, परमेश्वर मेरो उद्धारक अनि परमेश्वर चाहिँ मेरो किल्ला हुनुहुन्छ। चट्टानको अर्थ म दबिन्न, किल्लाको अर्थ म सुरक्षा घेराभित्र बस्छु र उद्धारको अर्थ उहाँले नै मलाई उद्धार गर्नुहुन्छ, उहाँले नै मलाई बचाउनुहुनेछ। अनि मेरो प्रिय मित्र, यी दिनहरूमा हामी किन यी विषयहरूलाई हेर्दैछौँ? आज हामी जतिजना पनि हामीसँग जोडिनु भएको छ, उहाँको जीवनमा कुनै न कुनै कष्ट, कुनै न कुनै समस्या, कुनै न कुनै दुर्बलता छ। अनि यो घडीमा, यो दुर्बलतामा शैतान तपाईँलाई लडाउन चाहन्छ। तर बाइबल धर्मशास्त्रमा दोस्रो शमूएल 2:22-2 भने जस्तै गरी परमेश्वरलाई यदि तपाईँले चट्टान बनाउनु भयो, परमेश्वरलाई यदि तपाईँले किल्ला बनाउनु भयो, परमेश्वरलाई तपाईँले यदि उद्धारक बनाउनु भयो भने तपाईँ कहिले पनि लड्नु हुने, हार्नु हुने छैन। यी घडीहरूमा तपाईँ दुःखमा बस्दै गर्दा तपाईँले प्रार्थना गर्ने पाँचवटा दाबीहरू यिनै हुन्। यी दाबीहरूलाई तपाईँले आफ्नो जीवनमा घोषणा गर्नुहोस्। पहिलो दाबी, परमेश्वर मेरो किल्ला अनि मेरो चट्टान हुनुहुन्छ। दोस्रो दाबी, परमेश्वरको मेरो लागि लडिरहनु भएको छ, परमेश्वर मेरो लागि लड्नुहुनेछ, परमेश्वर मेरो निम्ति भाला अनि बच्चा तयार लिकन मेरो पक्षमा भइकन खडा हुनुहुनेछ। आज हामी सो कुरालाई पनि हेर्नेछौँ। त्यसको लागि प्रस्थानको पुस्तक 14 अध्यायको 14 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको हामी पाउँछौँ, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस भनिकन हामी यहाँनिर लेखेको पाउँछौँ। आजको दिनमा मेरो प्रिय मित्र, तपाईँको जीवनको हरेक दुर्बलतामा, मेरो जीवनको हरेक दुर्बलतामा तपाईँले यो कुरालाई दाबी गर्नुपर्ने हुन्छ कि परमेश्वर मेरो निम्ति लड्नुहुन्छ, केवल म स्थिर बस्नेछु। परमेश्वर तपाईँको निम्ति लड्नुहुनेछ, केवल तपाईँ स्थिर बस्नुपर्ने हुन्छ। जब तपाईँ यसरी जिउनुहुन्छ, जब तपाईँ यी कुराहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, यसले साँच्चै नै परिस्थितिहरूलाई परिवर्तन गर्छ, यसले साँच्चै नै अवस्थाहरूलाई परिवर्तन गर्छ। तपाईँ आशिषको मूलसँग जोडिन सक्नुहुँदछ। त्यसकारण आजको दिन तपाईँ र मैले परमेश्वरसित प्रार्थनामा जोडिनको निम्ति, परमेश्वरसँग सम्बन्धमा जोडिनको निम्ति, परमेश्वरसँग आफ्नो हरेक परिस्थितिहरूलाई राख्नको निम्ति तपाईँले बोल्नुपर्ने केही कुराहरूलाई आजको दिन हामीले घोषणा गर्दैछौँ। पहिलो कुरा हामीले परमेश्वर मेरो चट्टान अनि परमेश्वर मेरो किल्ला हुनुहुन्छ। दोस्रो कुरा परमेश्वर मेरो लागि लड्नुहुनेछ। तेस्रो कुरा परमेश्वरले मलाई कहिले पनि छोड्नुहुने छैन अथवा त्याग्नुहुने छैन। मेरो प्रिय मित्र, तपाईँ जब प्रार्थनामा खडा हुनुहुन्छ, यी वचनहरूलाई दाबी गर्नुहोस्, यी यी विशेष पदहरूलाई तपाईँले घोषणा गर्नुहोस् ताकि तपाईँको जीवनमा परमेश्वरको आशिष, तपाईँको जीवनमा परमेश्वरको अनुग्रह ओर्ल्याउनेछ। हिब्रूको पुस्तक 13 अध्याय जसको 5 पदले भन्छ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुराहरूमा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, तिमीहरूलाई त्याग्ने छैन भनिकन बोल्नुहुन्छ। भन्नुको अर्थ तपाईँ र मेरो जीवनको परिस्थिति चाहे जस्तै सुकै अवस्था होस्, उहाँले तपाईँ र मलाई कहिले छोड्नुहुन्न, उहाँले तपाईँ र मलाई कहिले त्याग्नुहुन्न। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन यी विषयहरूलाई तपाईँले दाबी गर्दै गर्दा, यी विषयहरूमा तपाईँले आफूले आफूलाई घोषणा गर्दै गर्दा तपाईँको जीवन, तपाईँको परिस्थिति अनि तपाईँको अवस्थाहरू बदलिँदछ। त्यसकारण आजको दिन तपाईँ ख्रीष्टसँग हुँदै गर्दा तपाईँले आफ्नो परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको रगतलाई आफ्नो जीवनमा दाबी गर्दै गर्दा तपाईँ र मेरो जीवन चाहिँ परिवर्तन हुन सक्दछ। आज तपाईँ र मैले कसरी परमेश्वरसँग हामी त्यहाँनिर घोषणा गर्दैछौँ, हामी कसरी परमेश्वरसँग अगाडि बढ्दैछौँ? किन त भन्दा परमेश्वरसँग आशा राख्नेहरूलाई न परमेश्वरले कहिले त्याग्नुहुन्छ न उहाँले कहिले छोड्नुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। तपाईँले पहिलो तिमोथी 3:3 गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, मतवाला वा रिसा नहो र तर तिमी विनम्र, झगडा नगर्ने र धनको लोभी नगर्ने हौ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ हामी चिन्तामा, फिक्रीमा अनि रिसमा, डाहमा, क्रोधमा होइन रहेछ, तर हामी त परमेश्वरमा भरोसा गर्नुपर्ने रहेछ। किन त भन्दा परमेश्वरले न तपाईँलाई कहिले त्याग्नुहुन्छ न कहिले तपाईँलाई छोड्नुहुन्छ भनिकन बाइबलले बोल्छ। त्यसकारण आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने कुरा, के म परमेश्वरमाथि भरोसा गर्दैछु, के मैले परमेश्वरमाथि आशा राखेको छु? व्यवस्था 31 अध्याय जसको 8 पदले यसरी लेखेको छ, व्यवस्था 31 अध्याय जसको 8 पद, परमप्रभु आफै तिम्रो अघि जानुहुनेछ, तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन न त त्याग्नुहुनेछ, नडराऊ अनि निरुत्साहित नहौ भनिकन यहाँनिर बोल्नुहुन्छ। आजको दिन तपाईँको जीवनमा, तपाईँको कष्टमा, तपाईँको समस्यामा, तपाईँको प्रार्थनामा परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि उहाँले तपाईँलाई भन्नुभएको छ, नडराऊ अनि निरुत्साहित नहौ। आज तपाईँलाई परमेश्वरले त्याग्नुहुन्न, परिस्थिति चाहे जस्तै होस्, अवस्था जेसुकै होस्, तर तपाईँ परमेश्वरसँग, परमेश्वरको उपस्थितिमा रमाहट गर्नुहुनेछ र परमेश्वरले नै तपाईँलाई विजय दिनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, पहिलो कुरा परमेश्वर तपाईँको चट्टान हुनुहुन्छ। तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहोस्, परमेश्वर तपाईँको किल्ला हुनुहुन्छ, परमेश्वरसँग तपाईँको सम्बन्धलाई तपाईँले जोड्नुहोस् भनिकन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यहोशू 1:5 पनि हामीले यसरी बताउँदछ, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन, जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन भनिकन यहाँनिर बोल्नुहुन्छ। भन्नुको अर्थ परमेश्वर तपाईँसँग, परमेश्वर मसँग हुनुहुनेछ। न उहाँले तपाईँ र मलाई कहिले छोड्नुहुन्छ न तपाईँ र मलाई कहिले त्याग्नुहुन्छ। उहाँ तपाईँ र मसँग हुँदै गर्दा कुनै मानिस तपाईँ र मेरो वरिपरि खडा हुन सक्ने छैन, कुनै मानिसले तपाईँ र मलाई खेदो अनि कष्ट दिन सक्ने छैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले यति कुरालाई याद राख्नुहोस्, परमेश्वर तपाईँको किल्ला, परमेश्वर तपाईँको निम्ति लड्नुहुनेछ, परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुने छैन। र चौथो कुरा, परमेश्वरको कृपाले तपाईलाई पर्याप्त मात्रामा भर्नुहुनेछ, परमेश्वरको अनुग्रहले तपाईलाई प्रशस्त मात्रामा आशिष गर्नुहुनेछ। अनि यो कुरालाई तपाईँले दाबी गरिकन आफ्नो प्रार्थना अथवा आफ्नो विश्वासलाई तपाईँले बलियो बनाउन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु भनिकन बाइबलले भन्दछ। भन्नुको अर्थ परमेश्वरको अनुग्रह तपाईँ र मेरो निम्ति प्रशस्त छ। उहाँले तपाईँ र मलाई छोड्नुहुने छैन, उहाँले तपाईँ र मलाई कहिले त्याग्नुहुने छैन, उहाँले तपाईँ र मेरो जीवनलाई कहिले पनि एउटा नराम्रो परिस्थितिमा जान दिनुहुने छैन, किनभने परमेश्वरको कृपा तपाईसँग नै मसँग छ, परमेश्वरको अनुग्रह तपाईसँग नै मसँग छ। आजको दिन यी खण्डहरूलाई दाबी गरिकन, यी विषयहरूलाई दाबी गरिकन के तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ? यी चारवटा विषय तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। मेरो प्रिय मित्र, परमेश्वर तपाईँको चट्टान, परमेश्वर तपाईँको लागि लड्नुहुनेछ, परमेश्वरले तपाईँलाई कहिले छोड्नुहुने छैन अनि परमेश्वरको अनुग्रह तपाईँको जीवनमा पर्याप्त मात्रामा परमेश्वरले दिनुभएको छ। अनि योभन्दा महत्त्वपूर्ण के चाहियो मेरो प्रिय मित्र? त्यसकारण आजको दिन तपाईँको निराशा, तपाईँको दुर्बलता, तपाईँको समस्या, तपाईँको गाह्रो परिस्थिति, तपाईँको अप्ठ्यारो परिस्थितिमा परमेश्वर तपाईँलाई उठाउनुहुनेछ अनि तपाईँलाई आशिष गर्नुहुनेछ। त्यसै गरी पाँचौँ कुरा, परमेश्वर मेरो बाटो सिधा बनाउनुहुनेछ। परमेश्वरले मेरो मार्गलाई असल प्रकारले अगुवाई गर्नुहुनेछ। म परमेश्वरमा भरोसा गर्छु। अनि यो महत्त्वपूर्ण कुरा मेरो प्रिय मित्र, हितोपदेश 3 अध्याय जसको 5 अनि 6 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरूलाई सोझो तुल्याइदिनुहुनेछ। परमेश्वरले नै तपाईँको बाटोलाई सिधा बनाउनुहुनेछ। परमेश्वरले नै तपाईँको योजनालाई पुरा गर्नुहुनेछ। परमेश्वरले नै तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुनेछ। यी पाँचवटा विषयहरू चाहिँ मुख्य विषयहरू हुन्। आज तपाईँको निम्ति प्रार्थना गर्नको लागि, तपाईँको कष्टमा तपाईँ उठ्नको लागि, तपाईँको दुःखमा तपाईँले छुटकारा पाउनको निम्ति, तपाईँको मण्डलीलाई व्यवस्थित तुल्याउनको निम्ति, तपाईँको मण्डलीलाई आशिष बनाउनको निम्ति, तपाईँको परिवारलाई आशिष बनाउनको निम्ति, तपाईँको व्यक्तिगत जीवनलाई ख्रीष्टसँग जोड्नको निम्ति यी मुख्य विषयहरू हुन् मेरो प्रिय मित्र। अनि विषयहरूलाई आफ्नो जीवनमा दाबी गर्नुहोस्। तपाईँको कष्टमा, तपाईँको दुःखमा, तपाईँको समस्यामा, तपाईँको गाह्रो परिस्थितिहरूमा परमेश्वर तपाईँलाई छुटकारा अनि स्वतन्त्रता गर्नुहुनेछ। किनभने उहाँ तपाईँको किल्ला, उहाँ तपाईँको शरणस्थान, उहाँ तपाईँको चट्टान, उहाँ तपाईँको छुटकारा, उहाँ तपाईँको स्वतन्त्रता हुनुहुनेछ। अनि उहाँले नै तपाईँलाई आशिष गरिकन ठुलो महिमाले भर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको परिस्थितिहरू बदलिनेछ। जीवनका हरेक अवस्थाहरूमा ख्रीष्टको अनुग्रह ओर्ल्याउनेछ। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। परमेश्वरले नै तपाईँलाई अनन्त जीवन दिनुहुनेछ। किनभने तपाईँमा ख्रीष्ट हुनुहुन्छ र ख्रीष्टको प्रेमले तपाईँलाई भरिकन आशिष गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, यी खण्डहरूलाई दाबी गर्दै आफ्नो जीवनमा प्रार्थनाको जीवनलाई बिताउन थाल्नुहोस्। यसले तपाईँलाई सबै कष्ट, सबै दुःख र सबै परिस्थितिहरूमा विजय दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यो समयलाई हामी परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामीले प्रार्थना गर्नको निम्ति एउटा महत्त्वपूर्ण विषयहरूलाई हामीले लिँदैछौँ। साँच्चै नै प्रभु, तपाईँ परमेश्वरको वचनले भने जस्तै गरी यी पाँचवटा विषयहरू तपाईँको उपस्थितिमा राखिकन हामी प्रार्थनामा खडा हुन हामीलाई सहायता गर्नुहोस्। किनभने हामी कष्टमा, दुःखमा, समस्यामा, गाह्रो परिस्थितिबाट भएर जाँदैछौँ, जहाँनिर तपाईँको हात र तपाईँको साथ बिना चाहिँ हामीलाई कुनै पनि कुराले उठाउन सक्दैन। अनि आजको दिन सुन्ने हरेकको जीवनमा यो आशिषले भर्नुहोस्। उहाँहरूको जीवनलाई, उहाँहरूको शरीर अनि आत्मा अनि प्राणलाई तपाईँ परमेश्वरले लिनुहोस्। कतिजना आफ्नो घर परिवारबाट हेपिँदै अनि पेलिँदै हुनुहुन्छ होला, कति बिमार अवस्थाले गर्दा कष्टमा हुनुहुन्छ, कतिजना ऋण धनको कारणले गर्दा समस्यामा हुनुहुन्छ, कतिजना प्रभु आफ्नो व्यक्तिगत जीवनमा धेरैवटा तनावहरूलाई झेलिरहनु भएको छ। म प्रार्थना गर्छु यी पाँचवटा विषयहरू साँच्चै नै तपाईँ मेरो बल हुनुहुन्छ, तपाईँ हाम्रो निम्ति लड्नुहुनेछ, तपाईँले नै हामीलाई सहायता गर्नुहुनेछ, तपाईँ परमेश्वरले हाम्रो मार्गलाई सिधा तुल्याउनुहुनेछ। अनि विषयहरूलाई साँच्चै नै प्रभु तपाईँसँग दाबी गर्दछु र तपाईँको रगतले सबै कुरामा विजय दिनुहुन्छ भन्ने कुरालाई विश्वास गर्दछु। पिता परमेश्वर, सुन्ने हरेकको जीवनमा काम गर्नुहोस्, उहाँलाई आशिष गर्नुहोस् र उहाँबाट आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र पवित्र अनि शक्तिशाली परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ अनि उहाँको प्रेमले हामीलाई भर्नु भएको छ। हाम्रो जीवनमाथि परमेश्वरको अनुग्रह छ। त्यसकारण चाहे जस्तैसुकै परिस्थिति होस्, तपाईँ उहाँसँग जोडिनुहोस्, उहाँले नै तपाईँलाई हरेक परिस्थितिमा विजय नै आशिष तुल्याउनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो छोटो समय परमेश्वरको अनुग्रह र कृपाले तपाईँको जीवनमा भर्नुहुनेछ। अनि बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको हृदयलाई छोएको छ, आशिषमय लागे, यसलाई एक लाइक एक कमेन्ट गरिदिनु होला र यसलाई धेरैभन्दा धेरै व्यक्तिहरूको बिचमा सेयर गरिदिनु होला, ताकि अरूहरूको जीवनमा पनि जसलाई यी कुराको खाँचो छ उहाँले पनि यसद्वारा आशिष पाउन सक्नुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो त्यसको लागि हजुरलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र तपाईँहरूको कुनै पनि प्रार्थनाका विषय छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, त्यसकारण हाम्रो प्रार्थनालाई सुनिकन उत्तर दिनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको प्रेम, पवित्र आत्माको उपस्थिति र परमेश्वरको अनुग्रहले तपाईँलाई भरिकन यी सबै कुरामा विजय तुल्याउनु भएको होस्।